आजको अभियानलाई अगाडि बढाइदिनका लागि तारकेश्वर नगरपालिका वडा नम्बर 4 का काब वडा अध्यक्ष अर्जुन घिम्रे सरलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू र साँच्चीकै यो अभियानमा आफ्नो उपस्थिति र आफ्नो परिवारको उपस्थितिलाई लिएर आज हामी कहाँबाट सुरुवात गर्छौँ र कहाँ गएर यसको एन्डिङ गर्छौँ समेत भनिदिनका लागि विनम्र अनुरोध गरेँ। माथि हात उठाएर ताली बजाइदिनु प्लिज।
धन्यवाद बुलन्दका राजन सर। यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 4 का सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 4 को ठ्याक्कै सिमाना काठमाडौँ महानगरपालिका 16 नम्बर वार्डदेखि वार्डको सिमानाबाट हामी गुहेश्वरी मन्दिर परिसरसम्म अहिलेको अभियानमा पुग्नेछौँ र त्यो अभियानमा हामीले सफाई मात्रै होइन, विभिन्न ढङ्गले जनतालाई जनचेतना सिर्जना गर्ने र फोहोरबाट मोहर बनाउन सकिन्छ भन्ने कन्सेप्टमा जनतालाई लाने र फोहोरलाई सेग्रिगेसन गर्दै तारकेश्वर नगरपालिकामा सुन्दरता थप्ने अभियानमा हामी जुटेका छौँ। त्यसको लागि म बुलन्द आवाजको टिमलाई एकदम आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूप्रति म प्राउड फिल गर्छु। जस्तो यहाँ धेरै सम्पदाहरू छन्, यी सम्पदाहरूलाई चाहिँ हामी यहाँ वाल मार्फत जनतामा देखाउने हिसाबले प्रस्तुत गरेका छौँ, जसले गर्दाखेरि हामीले आकर्षक कार्यक्रम बनाउन सकियो।
यसमा चाहिँ अब धेरै व्यक्तिहरूलाई चाहिँ थाहा भइसकेको हुनसक्छ कहाँ कहाँ के के गरेर, विशेष गरी नगरपालिका र हाम्रो विशेष गरी वडा नम्बर 4 को पहलमा हाम्रो श्रद्धेय नरेन्द्र राई हाम्रो वडा अध्यक्ष लगायत टिम, सम्पूर्ण टिमहरू सबैजना मिलेर यो एउटा खेर गइरहेको युजमा नआएको वाललाई कमसेकम एउटा आकर्षक कसरी बनाउने र कसरी त्यसलाई चाहिँ कसरी तारकेश्वरकै एउटा चिनारी दिन मिल्ने खालको एउटा केही चित्र चाहिँ एउटा संरचना गर्नु पर्यो अथवा बनाउनु पर्यो भनेर वडाको परिवार र मेरो एउटा सरसल्लाह भएको थियो। गर्दाखेरि लाइन बस्छ किन त्यसको लागि एउटा डिसिप्लिन पनि भयो। त्यसले गर्दा सबैले आफ्नो आफ्नो एक्टिभिटीहरू
सर यस्तो हो, यो मिडियाले भन्दा नि म यहाँको छोरो भाइ भतिज, मेरो घर यहीँ हो, वडा नम्बर 1 मा बस्छु म। सामाजिक अभियन्ता पनि भएका कारणले मैले यसलाई चाहिँ यो पत्रकारले चला जस्तो मानेकै छैन। मलाई चाहिँ के लागेको छ भने मलाई मेरो आमा बुवाहरूसँग छु, दाईहरूसँग छु, दिदीहरूसँग छु, अनि आजको दिन साँच्चै भाइ बहिनीहरूलाई कम्तीमा यो सिनारियो, यो तारकेश्वर नगरपालिकाका केही कुरा देखाउन पाइयो भने होइन, नगरपालिकाले लगानी गर्यो, बजेट लगायो, भित्तामा रङ्गाएको छ, किन रङ्गायो त what ever होइन, त्यो कुरा देखाउन पाइयो भने हामीले केही कुरा बाहिर ल्याउनु पाइयो र साँच्चीकै महानगरसँग जोडिएको नगरपालिका, महानगरको यत्रो चर्चा छ नि, बालुनको सहर अरे होइन, बालुनको सिटी हो भनिराख्दा चाहिँ तारकेश्वर चाहिँ कसको हो त होइन, तारकेश्वरमा नि केही छ भनेर यो देखाउने एउटा सामान्य अभियान मात्रै हो, पत्रकारले गरे होइन। होइन, मैले आफूलाई मानेकै छैन, छ त छैन, आज मेरो नरम छ बिल्कुल। हाम्रो त्यसो नहोला। उहाँ यस वडाको अभिभावक, आजको काब अध्यक्ष हुनुहुन्छ, उहाँ उता पल्तेरको वडाको जनप्रतिनिधि हुनुहुन्छ। यहाँ समाजसेवीहरू थुप्रै, यहाँ तपाईँले हेर्नुभयो भने यो ठाउँ तारकेश्वर नगरपालिका बनाउँछु भन्ने मान्छेहरू हुनुहुन्छ। म एक्लै दौडेको भए म फेल हुन्थेँ। यहाँ त जनप्रतिनिधिदेखि गुरुबा गुरुआमा विद्यार्थी र भुइँ मान्छेहरू समेत हुनुहुन्छ।
सबैको सहकार्यमा
अनि पछाडि त एकदमै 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 यो फेलै हुँदैन र हामी 11 नम्बरसम्म जान्छौँ।
के बताउँछ यसले, यो मन्दिर कहाँ पर्छ भनेर उहाँहरू यस्ता भाइहरूले चाहिँ सोधिरहनु भयो नि। उहाँको चिनारी उहाँ भाइले, हाम्रो एउटा जनप्रतिनिधिले नै उहाँले चाहिँ चिनाउँदै जानुभयो। उहाँहरूको त एउटा साना भाइ बहिनीहरूको त कन्सेप्टमा बस्यो नि त। हामीले यो अवलोकन गऱ्यौँ, यो के अरे अध्ययन गऱ्यौँ भन्ने कुरो उहाँहरूले नै सुन्नुहुन्छ। भोलि स्कुलमा एउटा फरमाइस गर्नुहुन्छ। यस्तो सरसफाइ अभियान हाम्रो राजन भाइले सुरुवात गर्नुभएको छ। 1 नम्बर वडाबाट आज 4 नम्बरमा, आज छैटौँ हप्तामा यो अभियान निरन्तर तारकेश्वर 11वटै वडामा जाओस्। यो धेरै राम्रो सन्देश। उहाँलाई म सबभन्दा बुलन्द आवाज परिवारलाई सबैभन्दा बढी से बढी चाहिँ म चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। म एउटा वडाको एउटा जिम्मेवारी पोस्टमा बसिया नाताले पनि यस्तामा कसैले पनि हस्तक्षेप यो गरेन, यो फलाना यस्तो हाइलाइट हुन यो गर्यो भन्ने कुरो आवाज नितान्त निकाल्न हुँदैन। हामी हाम्रो वडालाई कसरी सक्षम बनाउन सकिन्छ, हाम्रो नगरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने अभियानमा लाग्नु। हस्, धन्यवाद।
अब भोलिबाट देखिनु भएन है, यहाँ चाहिँ चट्ट आफ्नो एउटा उसमा राख्ने,
बाहिर आउन एकचोटि,
एकदम नम्रपूर्वक विनम्रपूर्वक
बाहिर आउन, बाहिर आऊ भनेको यस्तो नगर है अब भनेको तिमीलाई
सफा गरेर यहाँ बोरामा राख, फोहोर आउँछ, यो दुलो ठुटा यो छ
चुरोट खानेलाई त्यहाँ डस्टबिनमा हाल भन न ठुटाहरू।
वडा नम्बर 4 को गुहेश्वरी मन्दिरको प्राङ्गणमा हामी सरसफाइ कार्यक्रममा लिएर उपस्थित भएका छौँ। कृपया यहाँहरूले पनि आफ्नो घर आँगन पसल व्यवसाय अगाडि सधैँ सफा गरेर सरसफाइमा सहयोग गरिदिनु हुन म सम्पूर्ण टोलवासी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र साथै हाम्रो यस अभियान निरन्तर प्रत्येक हप्ता निरन्तर चलिरहनेछ। यो हप्ता हामीले गुहेश्वरी मन्दिरमा यो सरसफाइ कार्यक्रम राखेका छौँ भने अर्को हप्ता हामी फेरि अर्को तारकेश्वर नगरपालिकाकै अर्को ऐतिहासिक र धार्मिक स्थलहरू र कुनै सार्वजनिक स्थलहरूमा सरसफाइ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। र आजको यस कार्यक्रममा तारकेश्वर सरसफाइ तथा वातावरण संरक्षण प्रणालीले आफ्नो फोहोर मैला व्यवस्थापनको गाडीहरू पठाइदिन सहयोग गरिदिनु भएको छ र यहाँ विभिन्न पत्रकारहरू साथीहरू उपस्थित भएको छ। त्यसै गरी स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधिहरू, विभिन्न स्कुलबाट विद्यार्थीहरू, भाइ बहिनीहरू आउनुभएको छ भनेदेखि टोलवासी महानुभावहरूको पनि उल्लेखनीय उपस्थिति भएको छ। र यस सरसफाइ अभियानमा जोडिनुभएका सम्पूर्ण उपस्थित महानुभावजीहरू, सफाइ अभियन्ताजीहरूलाई म हृदयदेखि नै आजको यस आयोजक टिमको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अभियानलाई हामी अगाडि बढाउनलाई अब के भने हाम्रो सधैँ त हामी हिँड्न सक्दैनौँ, यो सरसफाइमा हप्ताको एकचोटि भए पनि हामी सरसफाइ गर्छौँ र घर घरमा गएर हामीले जानकारी गरेको छौँ, किनभने आफ्नो घर दैलो अगाडि सरसफाइ गरेर आफू स्वस्थ र निरोगी हौँ भन्ने अभियान हो क्या यो।
कस्तो लागिरहेको छ सरसफाइमा आउनु? कस्तो राम्रो लागिरहेको छ? के के गर्न पाउनु भएको छ? के के भएको छ? ए हजुर, वातावरण सफाइ गर्न पाउनु भएको छ भनेको यहाँको तारकेश्वरलाई चिनाउने कुराहरू देख्न पाउनु भएको छ होइन? भित्तामा रहेछ नि त होइन? अरू विद्यार्थीहरू जो घरमा हुनुहुन्छ आउन पाउनु भएन वा आउनु भएन, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँहरूले ठुलो मिस गर्नुभयो होइन? अर्को हप्ता चाहिँ आउनु होला भन्नु पऱ्यो 5 नम्बरमा होइन त? के नाम अरे हजुरको? समिजन कार्की। जोन हो
गर्नु चाहिँ के हो?
भनेपछि खुसी हुनुहुन्छ नि? बिस्तारै बिस्तारै हेलो बुलन्द आवाज भन्नु त अलि मजाले, अलि हेलो बुलन्द आवाज। हो हो, उहाँलाई भन्नु त आउनु। ए फर्स्ट बोय हो? हो, फर्स्ट बोय नमस्ते। कति क्लासको फर्स्ट बोय हो? विद्यालयको नाम चाहिँ के हो? कार्की सर एकदम दामी हिरो। कार्की सर फोटो खिच्नु, कार्की सरसँग ल यो टिमसँग फोटो। बिहानको 7 बजेबाट शुभारम्भ भएको बुलन्द आवाज तारकेश्वर सरसफाई अभियान, अझ यसो भनौँ गएको 5 हप्ता अगाडिबाट सुरुवात भएको बुलन्द आवाज तारकेश्वर सरसफाई अभियान यति बेला तारकेश्वर नगरपालिकाको वडा नम्बर 4 मा रहेको गुन्जेश्वरी मन्दिर परिसरमा छ। यहाँ आदरणीय तमान्ती समाजसेवी, आदरणीय जनप्रतिनिधिज्यू, त्यसै गरी गुरुबा गुरुआमा विद्यार्थी र स्वयंसेविकाज्यूहरू, स्वास्थ्यबाट आउनुभएका आदरणीय सर म्यामहरू हुनुहुन्छ। एकपटक हामी आफ्नै लागि जोरदार ताली बजाउँ प्लिज। अभियान सुरुवात गर्दा कहीँ न कतै अलिअलि डर लागिराखेको थियो, कहीँ यो अभियान त भन्यो अलि तितो स्वभाव, गलत देखे पछाडि बोलिहाल्नुपर्ने यो स्वभाव कहीँ कतै अप्ठ्यारोमा परिन्छ कि, कहीँ कतै यो अभियान बिचमै तुइन्छ कि भन्ने डर थियो। आज तारकेश्वरको वडा नम्बर 4 ले देखाइदिएको छ। एकपटक जोरदार ताली मागे प्लिज। साँच्चीकै यो अभियान मात्र अब बुलन्द आवाजको रहेन, यो अभियान तारकेश्वर नगरपालिकाको रहेको छ। यो अभियान साँच्चीकै अभियान भएको छ। अब अभियानलाई टुङ्गाउँदै गर्दा, अभियानलाई सक्दै गर्दा, आजका दिनलाई बिदा माग्दै गर्दा यहाँ आउनुभएका आदरणीय समाजसेवीज्यूहरूबाट म एक एक लाइन घडी हेरेर एक एक मिनटको चाहिँ केही लिन चाहन्छु। बाइस पहिला कहाँबाट सुरु गरौँ, कोबाट सुरुवात गरौँ?
नमस्कार, मेरो नाम समीर कार्की। म श्री पुरानो वीरेश्वरी मागमा पढ्छु। म अहिले 5 कक्षामा पढ्छु। आज चाहिँ हामी सरसफाइ कार्यक्रम सञ्चालन गरेर समापनमा छौँ।
ओहो, कस्तो राम्रो।
मलाई चाहिँ यो कार्यक्रममा सहभागी हुँदा अत्यन्तै राम्रो लागेको छ।
ओहो,
कार्यक्रममा सहभागी गराउने सर म्यामहरूलाई मेरो तर्फबाट धन्यवाद।
ओहो।
यो सरसफाइ जुन तपाईहरुले चाल्नु भएको छ, यो एवं रूपले 1 देखि 11 सम्म चाल्नुहुन्छ भन्ने मलाई गर्वका साथ लागेको छ। किनभने यो सरसफाइ भनेको टोल सुधार समिति, मन्दिर सरसफाइ, स्कुल सरसफाइ लगायत खोला नाला सरसफाइ सम्पूर्ण स्थानमा वडा नम्बर 11 को विभिन्न स्थानमा जहाँ फोहोर छ त्यहाँ मोहर छ भने जस्तै त्यो फोहोरलाई मोहरमा परिणत गर्नुको लागि पनि भए पनि हामी लाग्नुपर्छ। र जस्तो फोहोर महिला तर्फबाट हाम्रो केदार भाइहरू आउनुभएको छ, उहाँहरूकै नेतृत्वमा भएको होला सायद यो, र हाम्रो बुलन्द आवाजका साथीहरू र हाम्रो आदरणीय भाइ अर्जुन घिमिरे भाइ उहाँ सदस्य हुनुहुन्छ, हाल कार्यवाहक अध्यक्ष पनि हुनुहुँदैछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबै यो सरसफाइको लागि सदा हामी लाग्नुपर्छ र सरसफाइ गर्नुपर्छ भन्ने मान्यता राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते।
म चाहिँ आगमन एकाडेमीबाट, मेरो नाम चाहिँ रजत घिमिरे र मेरो घर चाहिँ ककनी गाउँपालिका हो। तैपनि म विद्यालयमा पढाउँदै गर्दाखेरि पुरातात्विक सम्पदा र हाम्रो मठ मन्दिरहरू चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँहरूसम्म उपस्थित भएको छु र भाइ बहिनीहरू पनि विभिन्न विद्यालयबाट आउनु भएको छ र त्यसै गरी यहाँ जनप्रतिनिधिहरू पनि सहभागी देखेको छु र त्यसै गरी विशेष धन्यवाद चाहिँ हाम्रो बुलन्द आवाजलाई दिन चाहन्छु, किनकि उहाँले यो किसिमको एउटा हामीलाई चाहिँ एउटा जनचेतना फैलाउनको लागि जुन काम गर्नुभएको छ यो काम चाहिँ नरोकियोस् भन्न चाहन्छु। र त्यसै गरी कुनै मठ मन्दिर मात्र नभइकन सबै यहाँ रहेका खोला नालाहरू पनि हामीले चाहिँ हामी सबैजना मिलेर चाहिँ सफा राख्यौँ भने पक्कै पनि हरेक कुरामा चाहिँ सकारात्मकता छाउनेछ। यति भन्दै मेरो आवाज चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो विद्यालयको नाम चाहिँ आदर्श विद्याकुञ्ज सानोपुलमा अवस्थित रहेको छ। आज जति पनि यहाँ उपस्थित हुनुभएको छ, साँच्चै नै आफ्नो ठाउँ, आफ्नो परिवेश अनि आफ्नो एउटा संस्कार पनि सिकेर नै आउनुभएको छ जस्तो लागेको छ मलाई चाहिँ। किनभने सरसफाइ जस्तो कुरामा हामीले हेलचेक्राइ एकदमै गर्नु नै हुँदैन। आज सरसफाइको क्रममा जति पनि हाम्रो वरपर, हाम्रो घर अगाडि दैलोमा नै देखिएको त्यो फोहोर मैलाहरू देख्दाखेरि चाहिँ हामी साँच्चीकै हाम्रो घरबाट नै सरसफाइको अभियान चाहिँ गर्नुपर्ने जरुरत चाहिँ मैले देखेको छु। त्यही भएर आज हाम्रो विद्यालयको तर्फबाट हामी आफ्नो विद्यालयबाट उपस्थित पनि भएका छौँ र हामी सबैजना मिलेर सरसफाइको कार्यक्रम यो अभियान सफल पारौँ भन्ने हाम्रो उद्देश्य हो। साथै हामी जति पनि यहाँ उपस्थित भएका छौँ, हामीले चाहिँ हाम्रो एउटा कर्म भनौँ न, हाम्रो एउटा संस्कार, हाम्रो कर्म पनि देखिन्छ। त्यही भएर जति सकेका छौँ हामीले गरेका छौँ। अझै यो अभियान अझै अगाडि बढ्दै जाओस्, हाम्रो टोल हाम्रो सहर स्वच्छ रहोस्, हामी सबै स्वस्थ रहौँ भन्ने हाम्रो उद्देश्य होस् हो र रहौँ पनि भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा सबैजनालाई धेरै धेरै स्वागत र धेरै धेरै धन्यवाद। यो अभियान निरन्तर अघि बढोस् भन्ने शुभकामना दिन चाहन्छौँ। र हामी स्वास्थ्य क्षेत्रमा लागेको 5-6 वर्ष भयो होइन। अब यो स्वास्थ्य चाहिँ कस्तो छ भने एकदमै सरसफाइमा ध्यान दिनुपर्ने, आफू निरोगी हुनु, आफू स्वस्थ रहनु त्यही नै ठुलो धन हो जस्तो लाग्छ मलाई चाहिँ। आफू निरोगी भयो भने अब भनौँ न हामी चाहिँ जे काममा पनि अगाडि बढ्न सक्छौँ। आफू रोगी भयो भने अब धेरै खर्च लाग्ने, हस्पिटल धाइरहनु पर्ने हुन्छ। त्यही भएर आफ्नो घर आँगन टोल सरसफाइ सधैँ राखौँ भन्न चाहन्छु र यस टिमलाई अझै अगाडि बढोस् भन्दै मेरो मन्तव्य यही राख्दैछु। हस्, धन्यवाद।
आज हामी यसो हेर्दाखेरि सबै पुस्ताका छन्, वृद्धदेखि लिएर हाम्रो सानो भाइ बहिनीहरू पनि विद्यार्थीहरू पनि छन्। र यो जुन सरसफाइ कार्यक्रम आज 4 नम्बर वडाको जुन सुरुवात भयो, 1 नम्बरदेखि सुरुवात हुँदै गर्दा 4 नम्बरमा आयो। र त्यसमा आइरहँदाखेरि हामी स्वास्थ्यको तर्फबाट हेर्ने हो भने हाम्रो स्वयंसेविका दिदीहरू आमा समूह मार्फत हरेक टोल टोलमा सरसफाइले गर्दा अहिले जुन पहिलाको सङ्क्रामक रोगहरू तपाईँले सबैले सुन्नुभएको डेङ्गुले कतिका ज्यान गइरहेका थिए, त्यो क्रमिक रूपमा तारकेश्वरमा घट्दै गएको अवस्था छ। र यो कुनै पनि चिजलाई आज जनचेतनामूलक कार्यक्रम गरिरहँदा हामीले एउटा संस्कारको विकास जुन सबैले सबैलाई अहिले भाइ बहिनीहरूले पनि सम्पूर्ण कुराहरू पुरातात्विक सम्पदाहरू पनि सबैको चिनारी तारकेश्वर नगरपालिका अन्तर्गत यस्तो मठ मन्दिर छन् भने देशव्यापी रूपमा जुन प्रचार प्रसार हुने एउटा कार्यक्रम पनि छ। र सबैले हामी जति यहाँ उपस्थित छौँ एक दिन गरेर यो सरसफाइ हुनेवाला स्थिति छैन। हामी स्वास्थ्यकर्मीको त काम नै हो, त्यसैमा लागिराख्ने र हाम्रो सम्पूर्ण दिदीबहिनीहरू जुन स्वयंसेविका दिदीहरू हुनुहुन्छ उहाँ महिनाको एकचोटि आमा समूहहरूलाई मिलाएर आफ्नो एरियामा सरसफाइ गर्नुहुनेछ भन्ने कुरा पनि हामी गरिराखेका अवस्था छ। र सम्पूर्ण टिमलाई स्वास्थ्यको तर्फबाट मेरो व्यक्तिगत तथा सहरी स्वास्थ्य केन्द्र 4 को तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम यस्तो यति रमाइलो कार्यक्रममा मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै भित्री हृदयदेखि नै म नमन गर्न चाहन्छु सम्पूर्ण सरसफाइ टिमलाई। त्यस्तै आजको यो नयाँ कार्यक्रम, नयाँ पनि सफा हुने कार्यक्रम के गाउँ टोल व्यक्तिगत रूपमा चाहिँ चेतना यो छाएको छ सबैको। अब जस्तो बच्चादेखि सानो स्कुलको बच्चादेखि ठुला ठुला हाम्रा चाहिँ अभिभावक हुनुहुन्छ, सबैमा अलिकति भने पनि केही हदसम्म भने चेतनाको स्तर अलिक बढेको मैले महसुस गरेको छु है। सानो सानो प्लास्टिक फोहोरका टुक्राहरू देख्ने बित्तिकै सानो बच्चाहरू कति चलाक छन्, टिप्नलाई कति चलाक छन् है। हो, यसरी नै हो बच्चालाई अब जसरी हामीले जस्तो शिक्षा दिन्छौँ होइन, पछि उनीहरू भविष्यको कर्णधार हुन्, उनीहरूले हाम्रो देश बनाउने हो, देश निर्माण गर्ने हो, देशलाई हराभरा बनाउने हो, देशलाई सुन्दर बनाउने हो, देशलाई सुन्दर शान्त विशाल हाम्रो राष्ट्र नेपाल बनाउने हो, उनीहरूकै हातमा छ। जसरी हामीले शिक्षक शिक्षिकाहरूले हामीले बच्चाहरूलाई यति राम्रो शिक्षा दिइरहेछौँ होइन, यो एकदम राम्रो, एकदम खुसी लागेको छ मलाई। यस्तो कार्यक्रमहरू निरन्तर होस् र यो आवाज जति सक्दो बुलन्द जाओस् र सहभागी पनि त्यति नै बुलन्द हुँदै बढ्नेछ भन्ने मेरो कामना पनि रहेको छ है। सम्पूर्ण टिमलाई धन्यवाद र म धेरै खुसी छु यो सहभागी, यो सामूहिक सहभागी हुन पाइयो, सफा हुने कार्यक्रममा सहभागी हुन पाइयो, त्यसको लागि म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
आज हामीले जुन बुलन्द आवाजले जुन एउटा चाहिँ तारकेश्वर नगरपालिकामा भएको ऐतिहासिक धार्मिक र पर्यटकीय स्थलहरूको जुन सरसफाइ अभियानमा चाहिँ यो जोडिएर चाहिँ अभियान चलाइरहनु भएको छ र आज यो छैटौं हप्तामा चाहिँ हामी प्रवेश गरिरहेका छौँ र आज यो 4 नम्बर वडाको गुहेश्वरी मन्दिर प्राङ्गणमा सरसफाइ कार्यक्रम रहेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले जुन एउटा आँट गर्नुभयो यो सरसफाइ अभियान चलाउनको लागि जुन आँट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अभियान हो, अभियानमा कति कुराहरू सिक्दै पनि जानुपर्छ, हामी सिकाउँदै पनि जानुपर्छ, सिक्दै पनि जानुपर्छ र त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा चाहिँ त्यसै गरी नै हामी जोडिनेछौँ भन्दै र यहाँहरूको भोलिको दिनमा सरसफाइ कार्यक्रममा पनि फेरि उपस्थित हुनेछ भन्दै सम्पूर्ण यस सरसफाइ कार्यक्रममा उपस्थित भएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म विशेष धेरै धेरै धन्यवाद भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
बिर्सिन्छौँ क्या, त्यसले गर्दा चाहिँ फोहोर हुन्छ, हाम्रो घर सफा हुन्छ तर हाम्रो घर अगाडि आँगन किन फोहोर हुन्छ? हामी घर सफा गरेर आँगनमा लगेर चाहिँ अथवा सडकमा लगेर चाहिँ फोहोर फाल्छौँ। हामी त्यो संस्कार अझै चेन्ज भएको छैन र त्यो संस्कारले चेन्ज गरौँ। विद्यार्थी भाइ बहिनीहरूले के गर्नु त्यो कुरा सिकाउँ, बुढाबा बुढाआमाहरूले पनि त्यो सिकाउँ र हामी जति छौँ अभियानमा जति लागे तर जति गार्जेनहरूले पनि त्यो किसिम एउटा जिम्मेवारी पुरा गरेर काम गरौँ र सकेसम्म यो कार्यक्रमै नगरौँ। तारकेश्वरमा आहा यस्तो सफाइ छ है, यसमा चाहिँ हामीले यो सरसफाइ कार्यक्रम राख्नु नपरौँ भन्ने चाहिँ दिन आओस् भन्ने चाहिँ एउटा शुभकामना दिन चाहन्छु। र अर्को हप्ता उहाँले भनेअनुसार हाम्रो 5 नम्बरमै कार्यक्रम रहेकोले र विशेष गरी उहाँ त्यस कार्यक्रम पनि यहाँको एउटा सहभागितालाई मैले अहिले नै निमन्त्रणा गरेँ भन्दै मेरो दुई शब्द चाहिँ उहाँलाई त मैले भन्नु पर्ने आइहाल्नुहुन्छ होइन, र भन्दै मेरो दुई शब्द यहीँ टुङ्गेँ।
विशेष त आज यो कार्यक्रमको आयोजना गरेर मलाई यो इन्फर्मेसन दिएर यो कार्यक्रममा तपाईँले पनि अलिकति सहजीकरण गरिदिनु पर्यो भनेर मलाई जुन खालको दिनुभयो क्लु, त्यो क्लु अनुसार मैले सम्पूर्ण मेरो टोलभित्र, मेरो वडाभित्र बस्नुहुने आदरणीय व्यक्तित्वहरूलाई मैले म्यासेज गरेको छु। अहिले म तपाईँलाई म्यासेज पनि देखाउँला। त्यो म्यासेज मार्फत विशेष गरी मैले यहाँ देखिरहेको छु महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, त्यसै गरी स्वास्थ्यकर्मी मित्रहरू, त्यसै गरी समाजसेवी साथीहरू मैले देखिरहेको छु यहाँ मिलन सर, त्यसै गरी सूर्य दाई, इच्छाराम दाई लगायत टोलका सम्पूर्ण जसले टोललाई नेतृत्व गर्नुहुन्छ उहाँहरूको उपस्थिति, त्यसै गरी सृजनशील महिला समाज, शिक्षक साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैजनाको उपस्थिति असाध्यै राम्रो रह्यो, उल्लासमय रह्यो। तपाईँहरूको उपस्थितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नमन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको सहकार्य र तपाईँहरूको सहयोगको अपेक्षा गर्दै विशेष त केदारजी कता हुनुहुन्छ, हिजो विगत हामी निर्वाचित भएर आएदेखि नै यो फोहोर मैलामा असाध्यै अहोरात्र खटेर हामीलाई पोजिटिभ भाइब दिँदै हामीलाई सहयोग गर्नुहुने यो फोहोर मैला व्यवस्थापन टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवादको पात्र हुनुहुन्छ। आगामी दिनमा पनि तपाईँहरूको सहयोग अपरिहार्य छ, हामी त्यो सहयोगको अपेक्षामा छौँ। र मैले चेतनामूलक कार्यक्रम भन्नुभन्दा विशेष गरी बुलन्द आवाजलाई उहाँहरू आज छैटौँ हप्तामा प्रवेश गरिरहनु भएको छ। तपाईँहरूको यो आगामी दिनहरूमा मेरो 100% समर्थन रहनेछ र 100% तपाईँहरूको अभियानमा म जोडिनेछु। तर म जनप्रतिनिधिको हिसाबले पनि होइन, कुनै पार्टीको एउटा खालको कार्यकर्ता वा नेताको हिसाबले पनि होइन, म नितान्त अभियन्ताको रूपमा तपाईँहरूको अभियानमा साथ दिनेछु र सहयोग गर्नेछु। र फेरि पनि मैले बुलन्द आवाजले यो कार्यक्रम गरेर कम्तीमा हामीलाई एउटा शनिबार सार्वजनिक स्थलहरूमा समुदायको हितमा काम गर्ने एउटा व्यवहार अथवा बानीको विकास गर्नको लागि यो टेवा पुर्याइदिनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय अनन्तमणि आचार्यज्यूलाई मैले कतिपय बेला बिर्सिन्छु, तर पनि तपाईँसँग म सधैँ साथमा छु। तपाईँको योगदानप्रति पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबै सबैमा म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको यो उपस्थितिलाई हार्दिक नमन गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दै यति बेलासम्म धैर्य गरेर बसिदिनु भयो, एकदम हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम विधिवत रूपमा यही अन्त भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामी थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 4 मा रहेको गुजेश्वरी मन्दिर परिसरमा। अघिल्लो पाँचौं हप्ताबाट सुरुवात भएको यो कार्यक्रम छैटौं हप्तामा यहाँनिर आइराख्दा यहाँ हामीलाई विद्यार्थी, शिक्षक, आदरणीय समाजसेवीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, आदरणीय समाजसेवीज्यूहरूले साथ दिनुभयो। साँच्चीकै यो कार्यक्रम सोचे भन्दा पृथक रह्यो। यो कार्यक्रम नै रहेन, साँच्चीकै यो अब एउटा अभियानका रूपमा यसले आफ्नो गन्तव्य लिन लाग्यो। अब तपाईँलाई लाग्ला यो कार्यक्रममा कसरी जोडिने होला, जोडिनका लागि के गर्नुपर्छ होला भन्ने तपाईँलाई लाग्न सक्छ। यो कार्यक्रममा जोडिनको लागि मैले भन्ने गरेको छु, न तपाईँ कुनै दलको हुनुपर्छ, न तपाईँ कुनै पार्टीको हुनुपर्छ, न तपाईँ कुनै सङ्घ वा संस्थाको हुनुपर्छ। तपाईँको मनमा म सरसफाइ अभियानमा जोडिन चाहन्छु भन्ने एउटा भावना मात्रै हुनुपर्छ। त्यस पछाडि तपाईँ आउन सक्नुहुन्छ। आउँदा तपाईँलाई किन आएछु भन्ने लाग्न सक्छ, एकछिन अलमल्लमा पर्छौँ हामी।
एकैछिन, किनभने अलिकति क्यामेरा हामी पक्कै मिलाउँछौँ। हामीलाई यो क्यामेरा किन मिलाउँछौँ भन्दै गर्दा यो क्यामेराले हामीलाई हाम्रो तारकेश्वर देखाउनु छ, हाम्रो तारकेश्वरमा भएको फोहोर होइन, तारकेश्वर समृद्धिको बाटोमा छ भनेर चिनाउनु छ। तारकेश्वरमा यी यस्ता खाले सम्पदाहरू छन्, देखिएको गुजेश्वरी मन्दिर छ, अनि तारकेश्वर नगरपालिका साँच्चीकै भन्न र बोल्नको लागि होइन, रचनात्मक सुधार भएको ठाउँ छ र समृद्ध नगरपालिका बन्ने दौरानमा छ भनेर देखाउनु पनि छ। त्यसैले पनि केही समय लागेको भन्दै आइदिनु भयो, साथ दिनुभयो। नेपालको झन्डा मुनि बसेर जुन किसिमको यो सरसफाइ भएको छ, अघि सरहरूले प्रतिबद्धता गर्नुभएको छ, म्यामहरूले प्रतिबद्धता गर्नुभएको छ, तपाईँले ठुलो आँट दिनुभएको छ। यो अभियान अब निरन्तर अगाडि बढ्नेछ। मलाई आदरणीय तारकेश्वरको म छोरो भएको कारणले म तारकेश्वरवासीमा एकदमै धेरै विश्वास गर्छु। बोल्दा बोल्दा भाषण गरेको जस्तो लाग्न सक्छ, अलिकति क्यामेराको अगाडि हुँदा व्यक्तित्व भएको ठाउँमा अलिक आवाज कडै हुन्छ मेरो, तर तपाईँ राम्रो हुँदा नमन गर्छु। आदरणीय विद्यार्थी साथीहरू, सर म्यामहरू, तपाईँहरूलाई नमन गरेँ। आइदिनु भयो, thank you so much. जोडिनु होला, यहाँहरूको पर्सु जाओस्। Thank you.